नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी यतिखेर इलेक्सन वाचमा छौँ। इलेक्सन वाचका सन्दर्भमा हामी रूपन्देहीमा आइपुगेका छौँ। रूपन्देहीको मौसम चिसो छ, तथापि यहाँको राजनीतिक सरगर्मी भने ह्वात्तै बढेको छ। अहिले प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचनका लागि अहिले उम्मेदवारी घोषणा गरेर राजनीतिक दलहरू जनताका घर दैलोमा आफ्नो दावेदारी प्रस्तुत गरेर आफ्नो एजेन्डा बोकेर पुग्ने क्रममा छन् र यतिखेर म रूपन्देहीमा छु। रूपन्देहीको चुनावी सरगर्मी हेर्न र रूपन्देहीको अब भविष्य कस्तो होला, भविष्य कस्तो बन्ला र वास्तवमा उम्मेदवारहरूले जनताका घर दैलोमा कस्ता खालका कोसेली लिएर घर दैलोमा पुगिरहेका छन् भन्ने सन्दर्भमा कुराकानी गर्न, छलफल गर्न र यहाँको चुनावी माहौल हेर्नका निम्ति यहाँ रूपन्देहीमा आइपुगेका छौँ। यतिखेर म रूपन्देही 2 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार विष्णु पौडेलसँग छु। म यहाँलाई कार्यक्रममा ढिलो नगरी स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कस्तो भइरहेछ चुनावी? अब चुनावी माहौल त उत्तिकै तातिएको देख्यौँ हामीले होइन, तर तपाईँकै अनुभवमा चाहिँ जनता घर दैलोमा पुग्ने क्रममा आफ्नै विश्लेषण हुन्छ नि, चुनाव कस्तो भइरहेछ?
राम्रो, धेरै राम्रो र असाधारण रूपमा राम्रो छ।
भनेको के आफ्नो पक्षमा राम्रो भइरहेछ या प्रतिपक्षको पक्षमा, के हो कुरो?
अब दुईटा कुरा, एउटा त के छ भने यो लोकतन्त्रको पक्षमा राम्रो भएको छ, जनताको पक्षमा राम्रो भएको छ, राष्ट्रको सामग्रिक हितका पक्षमा राम्रो भएको छ र सँगसँगै म चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रको साझा उम्मेदवारको रूपमा छु र मेरो पक्षमा पनि त्यत्तिकै राम्रो छ।
तर तपाईँहरूलाई त हामी त लोकतन्त्रको रक्षा गर्नका निम्ति भनेर नेपाली कङ्ग्रेस र अरू जुन उहाँहरूले गठबन्धनै बनाउनु भएको छ, लोकतान्त्रिक गठबन्धन होइन, तपाईँहरू वाम गठबन्धन बनाएर लाग्नु भएको छ भनेपछि लोकतन्त्रको रक्षाका निम्ति अब जिम्मेवारी भनेको काङ्ग्रेसको गठबन्धनको पापपल्टा परे हो कि भन्ने कुरो नि भयो क्या फेरि त्यसै हिसाबले है।
अब प्रश्न के हो भनेदेखि नेपाली कङ्ग्रेसलाई म यो उहाँहरूको गठबन्धनको अभ्यासलाई म अन्यथा टिप्पणी गर्दिनँ। उहाँहरूलाई जे उचित लागेको छ गर्नुभएको छ उहाँहरूले गर्नुहोस्, त्यसमा केही कुरा भएन। तर यो नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको जुन गठबन्धन छ, यो गठबन्धन यथार्थमा लोकतान्त्रिक गठबन्धन भन्दा पनि यो यथास्थितिवादी र दक्षिणपन्थी गठबन्धन हो। यथास्थितिवाद र दक्षिणपन्थतर्फ मुलुकलाई लिएर जाने त्यो चाहिँ ध्येय उद्देश्य मिलेका राजनीतिक शक्तिहरू, पार्टीहरू मिलेर बनेको गठबन्धन हो। त्यस कारणले अब नामका हिसाबले चाहिँ अब एउटा कुरा भयो, कसैले के राख्छ नि होइन, दुब्लो पातलो बिरामीमा ताकत नभए मान्छेले पनि बलबहादुर नाम राखे जस्तो हुनसक्छ, एउटा कुरा भयो, त्यो अलग चिज भयो। तर यथार्थमा नेपाली कङ्ग्रेसको नेतृत्वको यो गठबन्धन चाहिँ दक्षिणपन्थी गठबन्धन हो र यथास्थितिवादी गठबन्धन हो। यसले लोकतन्त्रको संरक्षण गर्ने, लोकतन्त्रलाई सबलीकरण गर्ने काम गर्न सक्दैन।
त्यही त यहाँनिर तपाईँले त्यसो भनिरहँदाखेरि नि खास गरेर अहिले जुन ढङ्गले अहिले तपाईँ यसको गठबन्धनको सुरुवात तपाईँहरूले गर्नुभयो होइन, जस्तो तपाईँहरूले जब कम्युनिस्टहरूको गठबन्धन अर्थात् वाम गठबन्धनको सुरुवात गर्नुभयो त्यसको काउन्टरमा बनेको गठबन्धन हो नि होइन, जस्तो त्यसले उहाँहरूले पनि प्रजातन्त्रका निम्ति, जनताका निम्ति होइन, देशको विकासकै निम्ति भन्नुभएको छ नि। तपाईँ भन्दै हुनुहुन्छ यो, तर तपाईँहरूलाई पनि अर्को आरोप छ फेरि सँगसँगै जोडियो भने तपाईँहरू यो अधिनायक ल्याउनका निम्ति गठबन्धन गर्दै हुनुहुन्छ।
यो चाहिँ निर्दो होइन, एकदम कमसल आरोप हो, यो बेसलेस आरोप भन्छ नि, जसको पछाडि कुनै बेस पनि छैन। अब मन लाग्यो एउटा आरोप लगाइदियो, त्यस्तो निराधार र यो चाहिँ बेसलेस आरोप हो। यस्तो आरोपको बारेमा मलाई टिप्पणी गर्ने फुर्सद पनि छैन हेर्नुहोस्। र म के बताउँछु भनेदेखि नेपालको सन्दर्भमा हामी हौँ लोकतन्त्रका लागि निर्णायक योगदान दिएका शक्ति। हामी पञ्चायती निरङ्कुशताको विरुद्धको आन्दोलनमा, हामी राजतन्त्रका विरुद्धको आन्दोलनमा, हामी लोकतान्त्रिक संविधान समयमै निर्माण गर्ने अभियानमा, जनताले आफ्नो संविधान आफै बनाउनु पाउनुपर्छ, संविधान सभाका माध्यमबाट बनाउनुपर्छ भन्ने त्यो माग मुद्दामा निर्णायक योगदान दिएका शक्तिहरू हौँ। र हाम्रो आन्तरिक जीवन अरू कसैको भन्दा बढ्ता लोकतान्त्रिक छ। हाम्रो पार्टी निर्माणको सञ्चालनको विधि लोकतान्त्रिक छ। त्यसले गर्दाखेरि यो चाहिँ अधिनायकवादको अफवाह होइन, त्यो चाहिँ नाङ्लो ठटाएर नेपाली जनतालाई तर्साउने चेष्टा नगरे हुन्छ कसैले।
तर यसो माहौल हेर्दा नि अहिले जुन वाम गठबन्धन मिल्दैखेरिको माहौल हेर्दा त तपाईँहरूले काराकुरुप केही गरौँला जस्तो गरिराख्नु भएको छ। भोलि जित्नै भयो भने त झन् साँच्चै त्यो गठबन्धनले लगाएको आरोप पुष्टि हुन्छ कि जस्तो देखिन्छ क्या।
अनि यस्तो छ, के छ भनेदेखि वाम गठबन्धनले जित्छ जित्यो भने भन्ने प्रश्न नै तपाईँको यो प्रश्न चाहिँ अब पत्रकारका हैसियतले तपाईँले यति बेला सोद्धा त सोध्नुपर्छ,
प्राविधिक हिसाबमा भन्नु खोजेँ मैले।
तर तपाईँलाई चाहिँ आफैलाई पनि थाहा छ कि बन्यो भने जित्यो भने भन्ने होइन। वाम गठबन्धनले जित्छ, शानदार ढङ्गले जित्छ र हामी प्रतिनिधि सभामा करिब करिब 2/3 को हाराहारीमा निर्वाचित हुन्छौँ, पहिलो कुरा। दोस्रो कुरो, हामीले सातै प्रदेशमा यो गठबन्धनले प्रादेशिक सरकार बनाउँछ र शानदार बहुमतका साथ बनाउँछ। यसमा त कुनै अन्यल अस्पष्टताको कुरा नै भएन। यो सम्भावित निर्वाचन परिणामले हामीलाई बढ्ता जिम्मेवार हुन उत्प्रेरित गरेको छ। हामी बढ्ता विनम्र हुन जरुरी छ, बढ्ता जिम्मेवार हुन जरुरी छ। राष्ट्र को अभिभारा, जनताको अभिभारा हाम्रो काँधमा आइरहेको छ। हामीले अब चाहिँ छिटो समयमा, छोटो समयमा, छिटो र छोटो अवधिमा यो चाहिँ राष्ट्रलाई समृद्ध बनाउनु छ, जनतालाई सुखी बनाउनु छ, सामाजिक न्याय सुनिश्चित गर्नु छ र समाजवादतर्फ जाने आधार तयार गर्नु छ।
भनेपछि भोलि गएर दुई पार्टी अहिले जुन सहमति गर्नुभएको छ, सहमति सार्वजनिक गर्नुभएको छ, त्यो अनुसार पार्टी एकीकरण हुन्छ
निश्चित रूपमा यो कुनै दुविधै छैन।
होइन? मैले पनि धेरै ठाउँको जिल्लाहरूको अनुभवले हेर्ने हो भने जिल्लाका नेतृत्वहरूले घोषणा नै गर्नुभयो, भाषण नै गर्नुभयो, माथि पार्टी एकता गरेन भने हामी हाम्रो जिल्लाबाट हामी पार्टी एकता गर्छौँ भनेर सन्देश पनि दिए होइन। त्यो आधारले हेर्ने हो भने तपाईँलाई के लाग्छ? तपाईँ अहिले गाउँ गाउँमा पुगिराख्नु भएको छ होइन, अब ठाउँ आफ्नो ठाउँमा घुमिराख्नु भएको छ, कार्यकर्ताको मनोबल चाहिँ हिजो वाम शक्ति एक हुँदाको र अहिलेकोमा कस्तोको भिन्नता फरक के हो त्यसमा?
होइन, एउटा चाहिँ के छ भन्दाखेरि आम कार्यकर्तामा, जनतामा असाधारण उत्साहको स्थिति छ। मैले असाधारण भन्ने शब्द प्रयोग गरेँ, असाधारण उत्साहको स्थिति छ र जनतामा एउटा बलियो विश्वास स्थापित भएको छ कि यो वामपन्थी शक्तिले हिजो पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको हो। राजतन्त्रको अन्त्यका निम्ति, गणतन्त्रको स्थापनाका निम्ति, संविधान निर्माणका लागि र चाहिँ देशमाथि सङ्कट आइलाग्दा पनि त्यसलाई सामना गर्नका लागि धेरै ठुलो कामहरू गरेको हो र आउने दिनमा यो गठबन्धनले देशलाई अगाडि लान्छ, जनताका समस्या समाधान गर्छ भन्ने कुरामा आम जनतामा असाधारण विश्वास सिर्जना भएको छ, पहिलो कुरा। दोस्रो कुरो म के देख्छु भन्दाखेरि यो कार्यकर्ताको कुरा, जनताको कुरा गर्नुहुन्छ भने जनता र कार्यकर्ता, यति बेला कार्यकर्ताहरू प्राविधिक रूपले मात्रै अलग पार्टीमा छौँ भन्ने अनुभूतिमा हुनुहुन्छ। यो दुईटा पार्टीलाई औपचारिक रूपले एउटा बनाइसकिएको छैन नि, घोषणा गरिए पनि पार्टी एकता गर्छौँ भन्ने घोषणा गरे पनि पार्टी एकता भइ त सकेका छैन। त्यसले गर्दा अहिले प्राविधिक रूपमा मात्रै अलग अलग पार्टी भन्ने कुरा हो, नभए व्यवहारिक रूपमा यहाँ अलग पार्टीको अनुभूति नै छैन। एमाले, माओवादी यी दुइटै पार्टीका नेता कार्यकर्ताहरूमा अलग पार्टीको अनुभूति नै छैन। एउटै पार्टीको नेता, एउटै पार्टीको कार्यकर्ता भएर साथीहरू मैदानमा काममा लागिरहनु भएको छ।
त्यही त, कहिलेकाहीँ एउटा शब्द शब्दमा अल्झिने कम्युनिस्ट शक्तिहरू हो क्या होइन। हामीले विगतलाई हेरौँ, सामान्यत रस र दीर्घ है, यस्ता सानो सानो कुराहरूमा पनि एकदम समस्या आउने कम्युनिस्ट शक्तिहरू भोलि मिल्लान् र भन्ने कता कता क्वेसन त अझै पनि छ है। फेरि पनि
यस्तो छ नि, अब कसैलाई फुर्सद छ भने प्रश्न गरेर बस्ने समय बिताउने फुर्सद छ भने त्यो फुर्सदको सदुपयोग गरे हुन्छ। हामी मिल्छौँ कि मिल्दैनौँ कि भन्ने जस्ता प्रश्नहरू गरेर बस्ने कसैलाई फुर्सद छ भनेदेखि त्यो फुर्सदको सदुपयोग गरे हुन्छ। तर मैले जनतामा त्यस प्रकारको आशंका देख्दिनँ, कार्यकर्तामा त्यो प्रकारको आशंका देख्दिनँ।
मैले नेतामा शङ्का गर्नु खोजेँ क्या, नेताहरू बिचमा चाहिँ शङ्का अप्ठ्यारा होला कि भन्नु खोजेँ।
हामी नेतृत्व हामीले गरे हो नि यो त, नेतामाथि त शङ्का गर्नुपर्ने आवश्यकता किन छैन भने हामीले गरे होइन यो एकता, हाम्रै इनिसिएसन होइन, हाम्रै पहलकदमी होइन, जसलाई हामीले चाहिँ यो बिन्दुमा लिएर आएका छौँ। कहिल्यै मिल्दैनन् भनिएका शक्तिहरूले यो चाहिँ साझा घोषणापत्र, साझा उम्मेदवार लिएर हामी चुनावको मैदानमा छौँ, पार्टी एकता गर्छौँ भनेर हामीले घोषणा गरेको छौँ। हामीले गरे होइन र यो। त्यस कारणले यो ठाउँसम्म हामीले ल्याइ पुर्याउँ भनेदेखि पार्टी एकताको बिन्दुमा हामी दुई शक्तिका बिचको, दुई पार्टीका बिचको सम्बन्ध अगाडि बढ्छ।
भनेपछि अब यो राष्ट्रिय राजनीतिको सन्दर्भमा हामी यति नै गरौँ, किनकि हामीसँग समयको पाबन्दी पनि छ। तथापि अब जस्तो तपाईँ रूपन्देही 2बाट प्रतिनिधि सभाका लागि चाहिँ उम्मेदवार हुनुहुन्छ होइन, अब यहाँको अवस्थाको बारेमा सरसाथै तपाईँले असाधारण एउटा उत्साह समर्थनको कुरा त अघि गर्नुभयो, तथापि यहाँको अब अहिले राष्ट्रिय एजेन्डाभन्दा पनि अहिले स्थानीय जुन तपाईँको क्षेत्रको लागि एजेन्डा अर्थात् रूपन्देहीको लागि एजेन्डा चाहिँ खास अहिले के हो?
अब यो के छ भन्दाखेरि मैले दुई तिनवटा विषयहरू विगतमा अघि सार्दै आएको छु। पहिलो कुरो यो प्रदेशको विभाजनको सन्दर्भ थियो। प्रदेश विभाजन गर्न खोजियो, पहाड र तराईलाई अलग गर्न खोजियो। हामी त्यसका विरुद्ध निर्णायक ढङ्गले लड्यौँ, सदनमा सडकमा लड्यौँ, लाखौँ लाख जनता सडकमा ओर्लिएर प्रदेश विभाजनका विरुद्धको आन्दोलनमा जुन भूमिका निर्वाह गर्नुभयो। अब प्रदेश विभाजनको सम्भावना सदाका लागि टरेको छ। अब यो 5 नम्बर प्रदेश विभाजन गर्ने कोसिस यहाँ सफल हुन सक्दैन भन्ने कुरो स्थापित भएको छ। यो प्रदेश विभाजन विरुद्धको आन्दोलनले सफलता प्राप्त गरेसँगै यहाँका जनतामा एउटा जबरजस्त अपेक्षा के छ भनेदेखि यो प्रदेशको राजधानी अब कहाँ हुन्छ, प्रदेशको केन्द्र कहाँ हुन्छ भन्ने एउटा प्रश्न उपस्थित भएको छ। र मैले बारम्बार भन्ने गरेको छु, प्रदेशको राजधानी, प्रदेशको केन्द्र रूपन्देहीमा हुन्छ, बुटोलमा हुन्छ। यसका पछाडि केही कारणहरू छन्। एक, यो यसको चाहिँ प्रशासनिक सुगमता, पूर्वाधार लगायतका विषयहरू र जनताको अपेक्षाको विषय। जनताको अपेक्षा पनि यही छ, पूर्वाधार पनि यहीँ तयार भएको छ, तयार हुँदैछ र प्रशासनिक दृष्टिकोणले पनि, भौगोलिक प्रशासनिक दृष्टिकोणले पनि यही ठाउँ सुगम छ, अनुकूल छ। यी सबै दृष्टिकोणले प्रदेशको राजधानी बुटोलमा हुन्छ, हुनुपर्छ भन्ने यहाँका जनताको चाहना छ। र हामी प्रदेशसभामा दुई तिहाईभन्दा बेसी सदस्य सङ्ख्या प्रदेशको राजधानी रूपन्देहीमा हुन्छ भन्ने हिसाबले त्यो सङ्ख्या निर्वाचित गरेर जाने तयारीमा छौँ।
तर म यहीँनिर एउटा फेरि तपाईँको अब दाङबाट प्रतिनिधि प्रदेश सभाको लागि उम्मेदवार बन्नुभएका होइन, तपाईँकै पार्टीका नेता शङ्कर पोखरेलले पनि दाङलाई बनाइनेछ होइन प्रदेश सभाको चाहिँ राजधानी र केन्द्र यहाँ बनाइनेछ भनेर उहाँले आफ्नो एउटा चुनावी नारा बनाउनु भएको छ क्या।
अनि मैले
त्यो भइसकेपछि यहाँ त फेरि अलिकति विरोधाभास त बन्यो नि फेरि है।
म तपाईँलाई बताउँछु। त्यस कारणले कुरा के छ भने मैले अघि पनि भनिसकेको थिएँ, तपाईँले यो प्रश्न सोध्नु होला भन्ने लागेर मैले जवाब दिइसकेको छु। प्रदेश सभाको दुई के भनेदेखि सामान्य बहुमत मात्रै होइन, प्रदेश सभाको करिब दुई तिहाई बहुमतले प्रदेशको राजधानी रूपन्देहीमा हुन्छ, बुटोलमा हुन्छ भनेर निर्णय गर्नेवाला छ। हामी त्यो तयारीका साथ छौँ। त्यस कारणले यो कुनै दुविधामा नरहनका लागि तपाईँ मार्फत सबै श्रोता महानुभावहरूलाई पनि आग्रह गर्न चाहन्छु, कुनै दुविधामा नरहनु हुनका लागि म आग्रह गर्न चाहन्छु, प्रदेशको राजधानी रूपन्देहीमा हुन्छ, बुटोलमा हुन्छ, बुटोलमा हामी बनाएर छाड्छौँ। पहिलो विषय यो।
होइन, यहीँ बनाउनै पर्ने कारण चाहिँ के भन्नुहोस् त?
दोस्रो, अनि यो
हिजो तपाईँले भन्नुहोला, हिजो आन्दोलन यहाँ यति धेरै ठुलो आन्दोलनको उभार होइन, यो प्रदेशको सन्दर्भमा लिएर राजधानी बनाउनुपर्छ भन्ने मागको सन्दर्भमा लिएर भन्नुहोला, तर भोलि गएर अर्को ठाउँ पनि त्यही हिसाबको जनउभार एउटा आन्दोलन त आउन सक्छ नि फेरि है।
अनि एउटा यो आन्दोलनले मात्रै तय गर्ने विषय होइन नि यो। मैले अघि भने नि त, यो आन्दोलनको विषयभन्दा पनि आवश्यकताको विषय हो, होइन। पूर्वाधारका दृष्टिकोणले यो ठाउँ उपयुक्त छ, प्रशासनिक सुगमताका दृष्टिकोणले यो ठाउँ उपयुक्त छ, जनताको चाहनाकै हिसाबले यो ठाउँ आवश्यक छ। यो तिनवटा कुरा, भौगोलिक र प्रशासनिक सुगमताको कुरा भयो, जनताको चाहनाको कुरा भयो, पूर्वाधारको कुरा भयो। यी तिनवटा कारणले गर्दा यो ठाउँमा हुन्छ र प्रदेशसभाले यो निर्णय गर्छ। यो पहिलो कुरा। दोस्रो, हामीले के भनेका छौँ भने रूपन्देही जिल्लालाई हामी यो क्षेत्रलाई र रूपन्देही जिल्लालाई विकासको नमुना बनाउन चाहेका छौँ, यो विकासको पाठशाला बनाउन चाहेका छौँ।
कसरी बन्छ भन्नुहोस् त विकास
यसका लागि विगतमा धेरै प्रकारका प्रतिकूलताहरू थिए नि हाम्रो माझमा, ती प्रतिकूलताहरूलाई चिर्दै हामीले विकासका केही महत्त्वपूर्ण आयोजनाहरू आरम्भ गरेका छौँ, अगाडि बढाएका छौँ। अब तपाईँसँग पनि समय छैन, मसँग पनि समय छैन, म त घर घरमा अब घर दैलोमा मत माग्न जाने बेला भइसक्यो। त्यसले गर्दा लामो समय लिएर व्याख्या गर्न त अहिले सम्भव हुँदैन। तर रूपन्देही जिल्लाको विकासमा दूरगामी महत्त्व राख्ने, हामीले दाबी गरे जस्तै रूपन्देही जिल्ला यो देशको विकासका दृष्टिकोणले नमुना जिल्ला बन्छ, यो क्षेत्र नमुना क्षेत्र बन्छ भन्ने हाम्रो दाबी जुन छ, त्यो दाबी पुष्टि गर्ने केही पूर्वाधार हामीले तयार गरेका छौँ, त्यो कामहरू अगाडि बढाएका छौँ। जस्तो उदाहरणको लागि म भन्न चाहन्छु, हामीले कालीगण्डकी छेडेर कालीगण्डकी नदीमा त्यो सुरुङ मार्ग, सुरुङ खनेर कालीगण्डकीको पानी तिनाउ नदीमा खसाउने, 100-125 मेगावाट बिजुली उत्पादन गर्ने, 1.5 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार गर्ने र पर्यटन प्रवर्धनका लागि पनि त्यो पानीलाई सदुपयोग गर्ने हिसाबले कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजना सुरु गर्न हामी त्यो गर्न गइरहेका छौँ। यो आयोजना को डिपिआर विस्तृत परियोजना प्रतिवेदन तयारीको चरणमा छ। यो विस्तृत परियोजना प्रतिवेदनको काम सकिने बित्तिकै हामी यसलाई कन्स्ट्रक्सनमा, निर्माणमा लैजान्छौँ। यो आयोजना मात्रै पनि यो जिल्लाको लागि धेरै धेरै महत्त्वको आयोजना छ। पहिलो कुरा यो। दोस्रो, हामीले चाहिँ वास्तवमा यो चौडा सडक, व्यवस्थित सडकको अवधारणा हामीले सुरु गरेका छौँ। यहाँ बुटवल सुनौली 6 लेनको सडक हामीले हाम्रो इनिसिएसन, हाम्रो पहलकदमी हो। यद्यपि त्यो केही विलम्ब भएको छ, ढिलासुस्ती भएको छ, गुणस्तरीय कामहरू भइरहेको छैन। यो बाटोमा हामीले धेरै गम्भीरतापूर्वक त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने पनि आवश्यकता छ, हामी हेर्दै पनि छौँ। तर यो बुटवल सुनौली 6 लेन सडक चाहिँ सम्पन्न भएर हामी बुटवल र सुनौलीका बिचको दूरीलाई 10 मिनटको हाराहारीमा खुम्चाउन खोजिरहेका छौँ। यो हामीले चाहिँ यहाँको विकासमा धेरै महत्त्वको योजना छ। त्यस्तै गरी अहिले यसबिचमा हामीले के गरेका छौँ भन्दाखेरि बुटवलको राजमार्ग चौराबाट नारायणघाटसम्म, गैँडाकोटसम्म को बाटोलाई पनि हामी जङ्गलमा 4 लेन, बस्तीमा सर्भिस लेन समेत गरेर 6 लेनको एउटा इन्टरनेसनल स्ट्यान्डर्डको सडकमा यसलाई अपग्रेड गर्दै स्तरोन्नति गर्दैछौँ। त्यसको प्रक्रिया अगाडि बढिसकेको छ, टेन्डर सेन्डर आह्वान भइसकेको छ। यो सडक हामी निर्माण गर्छौँ। त्यसै गरी हामीले यो तिनाउ दानव कोरिडोर सडकको कुरा गरेका छौँ। तिनाउ र दानव नदीको दुवै किनारामा पक्कै मेसनरी वाल लगाएर ग्रिन बेल्ट सहित फुटपाथ सहितको डबल लेनको बाटो बनाउने दुवै किनारामा हामी यो प्रक्रियालाई अगाडि बढाउँदैछौँ। त्यो सर्वे डिजाइनको काममा हामी प्रवेश गरेका छौँ। त्यस्तै गरी हामीले बेलबासदेखि बेथरीसम्मको सडक चाहिँ 4 लेनको सडक बनाउँदैछौँ, जुन सडकलाई बिचमा नहरले डिभाइडरको काम गर्छ। देशमै एउटा चाहिँ नमुना सडकका रूपमा त्यो हाम्रो निर्माणको प्रक्रियामा अगाडि बढी नै सकेको छ, त्यसलाई हामी छिटो सम्पन्न गर्छौँ। बेलबासदेखि नुवाकोट भएर झुम्सा जाने अर्को वैकल्पिक सडक हामी निर्माण गर्दैछौँ, पर्यटकीय सडक, त्यसलाई हामी पुरा गर्दैछौँ। झुम्सा खोला के चाहिँ यो चाहिँ सिद्ध बाबाको पहिरोकोले जुन प्रकारको जोखिम सिर्जना गरेको छ, त्यसको विकल्पमा हामी सुरुङ मार्ग या नदीको माथि माथि करिब 3-3.5 किलोमिटर लामो पुल बनाएर त्यो सिद्ध बाबाको जोखिमबाट जोगिने त्यो चाहिँ सुरक्षित यात्रा सुनिश्चित गर्ने त्यस प्रक्रियामा हामी छौँ। हामीले कोरलादेखि बेनी, बागलुङ, रिडी भएर तानसेन भएर बुटवल भएर चाहिँ सुनौली जाने जुन यो उत्तर दक्षिणको सडक छ, यो सडकलाई हामी द्रुत गतिमा निर्माणको प्रक्रियालाई अगाडि बढाउँदैछौँ। खास गरी कालीगण्डकी कोरिडोरलाई पुरा गर्ने र यो सब चिज गरेर यसलाई उत्तर दक्षिणको चाहिँ एउटा चाहिँ यस रूपमा गर्न खोज्दैछौँ। हामीले चाहिँ सिद्धार्थ राजमार्गलाई त्यसलाई 4 लेन 6 लेन बनाउन त भौगर्भिक अवस्थाले सम्भव हुँदैन। यसलाई हामी डेडिकेटेड डबल लेन बनाउन खोज्दैछौँ। डेडिकेटेड डबल लेन को बाटोमा एउटा गाडी बिचमा बिग्रेर बसिरहेछ भने पनि दुईवटा गाडी क्रस हुने सम्भावना हुन्छ र त्यो ढङ्गले हामी लग्दैछौँ। र त्यो डेडिकेटेड डबल लेनको सडक बनाइसकेपछि हामी बुटवल तानसेनको दूरीलाई हामी आधा घन्टा को हाराहारीमा चाहिँ लिएर आउन चाहन्छौँ। हामीले चाहिँ यो बृहद लुम्बिनी चक्रपथ, लुम्बिनी अञ्चलका पुरानो लुम्बिनी अञ्चल, यसका 6वटै जिल्लाहरूलाई कभर गर्ने गरी हामीले बृहद लुम्बिनी चक्रपथको अवधारणा अघि बढाएका छौँ। हामीले चाहिँ यो त्रिवेणी धामदेखि परासी, भैरवा, लुम्बिनी भएर तिलौराकोट, बहादुरगञ्ज निस्कने जुन सडक छ हुलाकी राजमार्ग, त्यसलाई 4 लेनको सडकमा स्तरोन्नति गर्दैछौँ। हामीले भैरवामा एउटा अत्याधुनिक एउटा इन्टरनेसनल स्ट्यान्डर्डको क्रिकेट मैदान हामी बनाउँदैछौँ। हामीले हाम्रो सृजना हो, हाम्रो पहलकदमी हो कि हाम्रो आँगनमा फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट निर्माण गर्ने काम हामीले आरम्भ गरेका छौँ। त्यसमा समस्याहरू देखिएका छन्, तर ती समस्याका बावजुद पनि हामीले यो निर्माण कार्य सम्पन्न गर्नुपर्छ, गर्छौँ। हामी त्यस ढङ्गले अगाडि बढेका छौँ। र हाम्रो आँगनमा बुटवलमा आकाशबाट हेर्दा नेपालको झन्डा आकारको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, काठमाडौँको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभन्दा पनि अझ आकर्षक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण गर्दैछौँ। र त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको समीपमा एउटा वर्ल्ड क्लासको हामीले चाहिँ यो एक्जिबिसन सेन्टर, प्रदर्शनी स्थल निर्माण गर्दैछौँ अर्बौँको लगानीमा। हामीले चाहिँ बुटवल र तिलोत्तमा नगरपालिकाको सिमानामा, तिलोत्तमा नगरपालिकाको वडा नम्बर 1 र 8 मा करिब 200 बिघा जमिनको प्रबन्ध गरेर सरकारी स्वामित्वको मेडिकल कलेज स्थापना गर्दैछौँ। हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयलाई बहुविषय मल्टी फ्याकल्टी युनिभर्सिटीको रूपमा डेभलप गर्ने हिसाबले त्यसको पूर्वाधारको का लागि हामीले पहल गरिरहेका छौँ। हामीले यो ठाउँका जनताको खानेपानीको समस्यालाई स्थायी रूपमा समाधान गर्नका लागि प्रत्येक नागरिकले प्रत्येक घरमा शुद्ध र पर्याप्त पानीको सुनिश्चितता गर्नका लागि अर्बौँको लगानीमा झुम्सा खोला खानेपानी आयोजना र त्यो सँगसँगै अरू पनि थुप्रै आयोजनाहरू सुरु गर्दैछौँ, जसलाई हामी एक आपसमा आबद्ध गरेर खानेपानीको समस्यालाई हामी स्थायी रूपमा समाधान गर्ने कोसिस गर्दैछौँ। हामीले थुप्रै पार्कहरू, उद्यानहरू निर्माण गर्दैछौँ। हामीले चक्रपथहरू निर्माण गर्दैछौँ। तिलोत्तमामा चक्रपथ निर्माण गर्दैछौँ। हामीले सैना महिनामा चक्रपथ निर्माण गर्दैछौँ। बुटोलको वडा नम्बर 12 र 13लाई कभर गर्ने गरी चक्रपथ निर्माण गर्दैछौँ। यस खालका कामहरू गर्दैछौँ। मैले तपाईँसँग हामी ल्यान्डफिल साइटको व्यवस्थापन, फोहोर प्रशोधनको व्यवस्थापन गर्दैछौँ र यसरी हामी यो ठाउँलाई सफा, सुन्दर, हराभरा, विकसित सहरको रूपमा हामी विकास गर्न गइरहेका छौँ।
कति समय लाग्ला भन्नुहोस् त? तपाईँले भन्नुभएको जो यति कतिदेखि कति सम्म लाग्ला, यो एउटा अनुमान गर्न सकिएला नि होइन?
र म तपाईँलाई म अझै तपाईँलाई म भन्न चाहन्छु, हामीले चाहिँ के छ भने यो सहरलाई मानवताको सहर जोड दिएर भन्न चाहन्छु। यो ठाउँलाई, यो जिल्लालाई, यो क्षेत्रलाई, यो सहरलाई हामी मानवताको सहरको रूपमा विकास गर्न चाहेका छौँ। मानवताको सहर जहाँ मानवीय मूल्यहरू होइन, उत्कृष्ट मानवीय मूल्यहरूको के भनेदेखि संरक्षण गरिएको हुन्छ, सम्वर्धन गरिएको हुन्छ, त्यसद्वारा मानिसहरू चाहिँ के भन्छ परिचालित भएका हुन्छन्। त्यस प्रकारको मानवताको सहरको रूपमा हामीले यसलाई विकास गर्ने त्यो अठोट गरेका छौँ। यी यस खालका कामहरू जुन हामीले सुरु गरेका छौँ, यी कामहरूका साथसाथमा मैले अर्को एउटा कुरा राख्न चाहन्छु। विगतमा म अर्थमन्त्रीको हैसियतमा त्यो जिम्मेवारी सम्हालिरहँदाखेरि मैले यो बुटवलदेखि बुटवल, तिलोत्तमा, सिद्धार्थनगर, पूर्वमा रोहिणी नदीसम्म, पश्चिममा तिनौ नदीको पश्चिममा जोडिएका गाउँपालिका र नगरपालिकाहरू समेतलाई लिएर हामीले एउटा चाहिँ यो महानगर निर्माण गर्ने अवधारणा अघि सारेका थियौँ, मैले सारेको थिएँ। तर अब केही पेटी इन्ट्रेस्टको कारणले, सङ्कीर्ण राजनीतिक स्वार्थको कारणले त्यो महानगर बनाउने योजना मैले पार्लियामेन्टमा प्रस्तुत गरेको, पार्लियामेन्टले पास गरेको योजनालाई कार्यान्वयन गरिएन। होइन,
भनेपछि यसलाई महानगर, भविष्यमा महानगर पनि बनाउने भन्ने।
सरकार बदलिएपछि त्यो महानगरको योजना कार्यान्वयन गरिएन। म भन्न चाहन्छु यो महानगर हामीले यो ठाउँलाई बनाएर छाड्छौँ। चुरीको काखदेखि चाहिँ दक्षिणको सिमानासम्म, पूर्वमा रोहिणीदेखि पश्चिममा चाहिँ तिनुवा नदीको पश्चिम किनाराका गाउँपालिका नगरपालिकाहरूलाई समेत समेटेर हामी यसलाई महानगर बनाउँछौँ। र महानगर बनाउँदा हामीले के गर्छौँ भनेदेखि महानगरको सबभन्दा पहिला गुरु योजना निर्माण गर्छौँ, विख्यात योजनाविदहरूलाई आमन्त्रण गरेर, र त्यो गुरु योजना निर्माण गरिसकेपछि त्यो गुरु योजनालाई फलो गरेर हामी यसको निर्माण कार्यलाई अगाडि बढाउँछौँ र देशको सबैभन्दा व्यवस्थित महानगरमा यो ठाउँलाई लिएर जान्छौँ। र मैले बारम्बार भन्ने गरेको छु, केन्जो टाङ्गेले निर्माण गरेको लुम्बिनीको गुरु योजना त्यो चाहिँ पर्याप्त भएको छैन, त्यसलाई पनि कार्यान्वयन गर्नु छ। तर त्यसका साथसाथमा हामीले अब यो चाहिँ के भन्दाखेरि रामग्राम, देवदह, लुम्बिनी, तिलोराकोट र त्यसका आसपासका बुद्धिस्ट साइटहरूलाई पनि कभर गरेर हामीले बृहत लुम्बिनी गुरु योजना निर्माण गर्नु छ। त्यो बृहत लुम्बिनी गुरु योजना निर्माण गरेर हामी अगाडि जान्छौँ र यो वास्तवमा अरू दृष्टिकोण, पर्यटकीय दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण ठाउँ हुन्छ। म भन्न चाहन्छु मानिसले धेरै प्रगति गर्ला, ठुला ठुला संरचनाहरू निर्माण गर्ला, तर संसारमा कसैले पनि अर्को लुम्बिनी बनाउन सक्दैन। त्यो लुम्बिनी हामी कहाँ छ, हाम्रो आँगनमा छ र यो हाम्रो प्रगतिको लागि र दुनियाँकै लागि त्यति महत्त्वपूर्ण यो चाहिँ ऐतिहासिक स्थल हो, सांस्कृतिक स्थल हो, पुरातात्विक स्थल हो। त्यस हिसाबले हामी यसलाई लिएर जान्छौँ। र यो मेरो दाबी के छ भनेदेखि यी मैले जे जे कुराहरू गरेको छु, यी आयोजनाहरू हामी चाहिँ अगाडि बढाउँछौँ र देशमा विकासका दृष्टिकोणले रूपन्देही जिल्लालाई विकासको नमुना बनाउँछौँ। यो मेरो दृढ सङ्कल्प हो र मेरो बाँकी जिन्दगी यही उद्देश्यको लागि समर्पित हुन्छ।
त्यही त तपाईँले यो महत्त्वपूर्ण र एउटा महत्त्व, एउटा हिसाबले महत्त्व राख्ने रूपन्देही मात्र नभएर देशकै लागि पनि महत्त्व राख्ने एउटा योजनाहरू प्रस्तुत गरिरहँदाखेरि नि तपाईँको यहाँ तिनवटा निर्वाचन क्षेत्र होइन, म त्यहीँ जोडेर
मैले अर्को एउटा छोडेँ, अर्को के छोडेँ भन्दाखेरि बुटोलबाट कोहलपुर भएर महेन्द्रनगर जाने, पश्चिम जाने जुन बाटो छ, पूर्व पश्चिम राजमार्ग छ, बुटोलबाट गैँडाकोट जस्तै सेकेन्ड फेजमा हामी बुटोलबाट लमही भएर कोहलपुरसम्म जाने सडक हामी त्यस रूपमा जङ्गलमा 4 लेन र बस्तीमा 6 लेनको सडक बनाउँछौँ।
सडक विस्तारको कुरा त्यो अर्को पाटो भयो, त्यो त एउटा राष्ट्रिय महत्त्वकै योजना पनि हुने भयो। तथापि मैले जोड्न खोजेको यहाँ तपाईँ जसरी अहिले निर्वाचनमा लागेर एउटा महत्त्वका एउटा हिसाबले अरूले यसो सुन्दाखेरि महत्त्वाकांक्षी नै लाग्ने, तर तपाईँले विगतमा गर्दै आउनुभएको कुराले त्यसलाई पुष्टि पनि गर्दै आएको कारणले त्यति धेरै महत्त्वाकांक्षी होइन कि जस्तो पनि लाग्ने होइन। किनकि तपाईँ एउटा मुलुकको एउटा अर्थमन्त्री भइसक्नु भएको अनुभवको हिसाबले पनि कसरी गर्न सकेला भन्ने तपाईँमा अनुभव पनि छ। तथापि फेरि यहाँ तपाईँ एक्लैले जित्दाखेरि होइन त्यो काम त सबै गर्न नसकेला होइन, अर्थात् आफ्नो एउटा मत मिल्ने सबैजनाले विजयी हासिल गर्दाखेरि न तपाईँले जुन खालको योजनाहरू भनिराख्नु भएको छ नि त्यो योजनाहरू पुरा गर्न सके सजिलो होला नि है। के छ यहाँको आङ्कलन के छ जस्तो निर्वाचनको आङ्कलन
ठिक हो। यहाँ चाहिँ अघि पनि मैले तपाईँसँग भने कि हामी यो रूपन्देही जिल्लामा अब 5वटा प्रतिनिधि सभाको क्षेत्र हो होइन, 5वटा क्षेत्रमा हामी 4वटामा त जिति नै सकेका छौँ। 1, 2, 3 र 5 नम्बर क्षेत्रमा हामी चुनाव जिति नै सकेका छौँ। 4 नम्बर क्षेत्रमा पनि हामी प्रतिस्पर्धाका साथ विजयी उन्मुख छौँ र हामी त्यहाँ पनि चुनाव जित्छौँ भन्ने होइन। विगतमा हामी अलिक कमजोर पनि रहेको ठाउँ थियो र हामी चुनाव जित्ने नै तयारीका साथ अगाडि बढेका छौँ।
भनेपछि
र यसरी के छ भने अब म यो निर्वाचनमा म एक्लै जितिरहेको छैन होइन, धेरै मेरा घनिष्ठ सहयोगी साथीहरू हुनुहुन्छ, सहकर्मी साथीहरू हुनुहुन्छ। 1 नम्बरमा चाहिँ छविलाल विश्वकर्मा हुनुहुन्छ, 2 नम्बरमा म छु, 3 नम्बरमा घनश्याम भूषालजी हुनुहुन्छ, 4 नम्बरमा ओमप्रकाश गोहिलारी हुनुहुन्छ, 5 नम्बरमा लीलाराम आचार्य हुनुहुन्छ। हामी सबै नै चुनाव जित्दैछौँ।
हुन्छ यहाँले
प्रदेश सभाका पनि साथीहरू अब अहिले के छ अनुकूलता भनेदेखि हामी अब यो प्रदेश सभामा पनि जो जो साथीहरू हुनुहुन्छ ती एकदम अनुभवी परिपक्व साथीहरूलाई हामीले अघि सारेका छौँ। उदाहरणको लागि यही रूपन्देही जिल्लाको चाहिँ के भन्दाखेरि यो यहाँ भोजप्रसाद श्रेष्ठ, लीला गिरी जस्तो साथीहरू हुनुहुन्छ, कृष्ण नेउपाने, माधव शर्मा जस्तो साथीहरू हुनुहुन्छ, त्यो तुलसी चौधरी लगायतका साथीहरू हुनुहुन्छ। यसरी चाहिँ हामी अब मर्चबार जस्तो ठाउँमा हामीले चाहिँ पल्लवी शुक्ला जस्तो एकदम प्रभावकारी महिला नेतृत्वलाई चुनावमा उठाएका छौँ, भूमेश्वर ढकाल जस्तो साथीहरू हुनुहुन्छ। यसरी हामी चाहिँ समग्रतामा यसलाई चाहिँ माथि उठाउँदैछौँ। हामी यो एउटा दुईवटा ठाउँ होइन कि समग्र जिल्लालाई नै वामपन्थी शक्तिले जित हासिल जिल्ला गरेको जिल्लाका रूपमा बनाउँदैछ।
हुन्छ, यहाँ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, यहाँलाई शुभकामना छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार विष्णु पौडेलसँग। खास गरेर चुनावी अभियान, चुनावी एजेन्डाका सन्दर्भमा आज हामी छलफल गरौँ। भोलि अर्को विषयवस्तु र व्यक्तित्वको साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी यतिखेर इलेक्सन वाचमा छौँ। इलेक्सन वाचका सन्दर्भमा हामी रूपन्देहीमा आइपुगेका छौँ। रूपन्देहीको मौसम चिसो छ, तथापि यहाँको राजनीतिक सरगर्मी भने ह्वात्तै बढेको छ। अहिले प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचनका लागि अहिले उम्मेदवारी घोषणा गरेर राजनीतिक दलहरू जनताका घर दैलोमा आफ्नो दावेदारी प्रस्तुत गरेर आफ्नो एजेन्डा बोकेर पुग्ने क्रममा छन् र यतिखेर म रूपन्देहीमा छु। रूपन्देहीको चुनावी सरगर्मी हेर्न र रूपन्देहीको अब भविष्य कस्तो होला, भविष्य कस्तो बन्ला र वास्तवमा उम्मेदवारहरूले जनताका घर दैलोमा कस्ता खालका कोसेली लिएर घर दैलोमा पुगिरहेका छन् भन्ने सन्दर्भमा कुराकानी गर्न, छलफल गर्न र यहाँको चुनावी माहौल हेर्नका निम्ति यहाँ रूपन्देहीमा आइपुगेका छौँ। यतिखेर म रूपन्देही 2 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार विष्णु पौडेलसँग छु। म यहाँलाई कार्यक्रममा ढिलो नगरी स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कस्तो भइरहेछ चुनावी, अब चुनावी माहौल त उत्तिकै तातिएको देख्यौँ हामीले होइन, तर तपाईँकै अनुभवमा चाहिँ जनता घर दैलोमा पुग्ने क्रममा आफ्नै विश्लेषण हुन्छ नि, चुनाव कस्तो भइरहेछ
राम्रो, धेरै राम्रो र असाधारण रूपमा राम्रो छ।
भनेको के आफ्नो पक्षमा राम्रो भइरहेछ या प्रतिपक्षको पक्षमा के हो कुरो?
अब दुईटा कुरा, एउटा त के छ भने यो लोकतन्त्रको पक्षमा राम्रो भएको छ, जनताको पक्षमा राम्रो भएको छ, राष्ट्रको सामग्रिक हितका पक्षमा राम्रो भएको छ र सँगसँगै म चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रको साझा उम्मेदवारको रूपमा छु र मेरो पक्षमा पनि त्यत्तिकै राम्रो छ।
तर तपाईँहरूलाई त हामी त लोकतन्त्रको रक्षा गर्नका निम्ति भनेर नेपाली कङ्ग्रेस र अरू जुन उहाँहरूले गठबन्धनै बनाउनु भएको छ, लोकतान्त्रिक गठबन्धन होइन, तपाईँहरू वाम गठबन्धन बनाएर लाग्नु भएको छ भनेपछि लोकतन्त्रको रक्षाका निम्ति अब जिम्मेवारी भनेको काङ्ग्रेसको गठबन्धनको पापपल्टामा परे हो कि भन्ने कुरो नि भयो क्या फेरि त्यसो हिसाबले है।
अब प्रश्न के हो भनेदेखि नेपाली कङ्ग्रेसलाई म यो उहाँहरूको गठबन्धनको अभ्यासलाई म अन्यथा टिप्पणी गर्दिनँ। उहाँहरूलाई जे उचित लागेको छ गर्नुभएको छ उहाँहरूले गर्नुहोस्, त्यसमा केही कुरा भएन। तर यो नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको जुन गठबन्धन छ, यो गठबन्धन यथार्थमा लोकतान्त्रिक गठबन्धन भन्दा पनि यो यथास्थितिवादी र दक्षिणपन्थी गठबन्धन हो। यथास्थितिवाद र दक्षिणपन्थतर्फ मुलुकलाई लिएर जाने त्यो चाहिँ ध्येय उद्देश्य मिलेका राजनीतिक शक्तिहरू पार्टीहरू मिलेर बनेको गठबन्धन हो। त्यस कारणले अब नामका हिसाबले चाहिँ अब एउटा कुरा भयो, कसैले के राख्छ नि होइन, अब दुब्लो पातलो बिरामीमा ताकत नभए मान्छेले पनि बलबहादुर नाम राखे जस्तो हुनसक्ला, एउटा कुरा भयो, त्यो अलग चिज भयो। तर यथार्थमा नेपाली कङ्ग्रेसको नेतृत्वको यो गठबन्धन चाहिँ दक्षिणपन्थी गठबन्धन हो र यथास्थितिवादी गठबन्धन हो। यसले लोकतन्त्रको संरक्षण गर्ने, लोकतन्त्रलाई सबलीकरण गर्ने काम गर्न सक्दैन।
त्यही त यहाँनिर तपाईँले त्यसो भनिरहँदाखेरि नि खास गरेर अहिले जुन ढङ्गले अहिले तपाईँ यसको गठबन्धनको सुरुवात तपाईँहरूले गर्नुभयो होइन, जस्तो तपाईँहरूले जब कम्युनिस्टहरूको गठबन्धन अर्थात् वाम गठबन्धनको सुरुवात गर्नुभयो त्यसको काउन्टरमा बनेको गठबन्धन हो नि होइन। जस्तो त्यसले उहाँहरूले पनि प्रजातन्त्रका निम्ति, जनताका निम्ति होइन, देशको विकासकै निम्ति भन्नुभएको छ नि। तपाईँ भन्दै हुनुहुन्छ यो, तर तपाईँहरूलाई पनि अर्को आरोप छ फेरि सँगसँगै जोडियो भने तपाईँहरू यो अधिनायक ल्याउनका निम्ति गठबन्धन गर्दै हुनुहुन्छ।
यो चाहिँ निर्दो होइन, एकदम कमसल आरोप हो, यो बेसलेस आरोप भन्छ नि, जसको पछाडि कुनै बेस पनि छैन। अब मन लाग्यो एउटा आरोप लगाइदियो, त्यस्तो निराधार र यो चाहिँ बेसलेस आरोप हो। यस्तो आरोपको बारेमा मलाई टिप्पणी गर्ने फुर्सद पनि छैन हेर्नुहोस्। र म के बताउँछु भनेदेखि नेपालको सन्दर्भमा हामी हौँ लोकतन्त्रका लागि निर्णायक योगदान दिएका शक्ति। हामी पञ्चायती निरङ्कुशताको विरुद्धको आन्दोलनमा, हामी राजतन्त्रका विरुद्धको आन्दोलनमा, हामी लोकतान्त्रिक संविधान समयमै निर्माण गर्ने अभियानमा, जनताले आफ्नो संविधान आफै बनाउनु पाउनुपर्छ, संविधान सभाका माध्यमबाट बनाउनुपर्छ भन्ने त्यो माग मुद्दामा निर्णायक योगदान दिएका शक्तिहरू हुन्। र हाम्रो आन्तरिक जीवन अरू कसैको भन्दा बढ्ता लोकतान्त्रिक छ। हाम्रो पार्टी निर्माणको सञ्चालनको विधि लोकतान्त्रिक छ। त्यसले गर्दाखेरि यो चाहिँ अधिनायकवादको हवा होइन, त्यो चाहिँ नाङ्लो ठटाएर नेपाली जनतालाई तर्साउने चेष्टा नगरे हुन्छ कसैले।
तर यसो माहौल हेर्दा नि अहिले जुन वाम गठबन्धन मिल्दैखेरिको माहौल हेर्दा त तपाईँहरूले काराकुरुप केही गरौँला जस्तो गरिराख्नु भएको छ। भोलि जित्नै भयो भने त झन् साँच्चै त्यो गठबन्धनले लगाएको आरोप पुष्टि हुन्छ कि जस्तो देखिन्छ क्या।
अनि यस्तो छ, के छ भनेदेखि वाम गठबन्धनले जित्छ जित्यो भने भन्ने प्रश्न नै तपाईँको यो प्रश्न चाहिँ अब पत्रकारका हैसियतले तपाईँले यति बेला सोद्धा त सोध्नुपर्छ, तर तपाईँलाई चाहिँ आफैलाई पनि थाहा छ कि बन्यो भने जित्यो भने भन्ने होइन।
प्राविधिक हिसाबमा भन्नु भने मैले
वाम गठबन्धनले जित्छ, शानदार ढङ्गले जित्छ र हामी प्रतिनिधि सभामा करिब करिब दुई तिहाई को हाराहारीमा निर्वाचित हुन्छौँ, पहिलो कुरा। दोस्रो कुरो, हामीले सातै प्रदेशमा यो गठबन्धनले प्रादेशिक सरकार बनाउँछ र शानदार बहुमतका साथ बनाउँछ। यसमा त कुनै अन्यल अस्पष्टताको कुरा नै भएन। यो सम्भावित निर्वाचन परिणामले हामीलाई बढ्ता जिम्मेवार हुन उत्प्रेरित गरेको छ। हामी बढ्ता विनम्र हुन जरुरी छ, बढ्ता जिम्मेवार हुन जरुरी छ। राष्ट्र को अभिभारा, जनताको अभिभारा हाम्रो काँधमा आइरहेको छ। हामीले अब चाहिँ छिटो समयमा, छोटो समयमा, छिटो र छोटो अवधिमा यो चाहिँ राष्ट्रलाई समृद्ध बनाउनु छ, जनतालाई सुखी बनाउनु छ, सामाजिक न्याय सुनिश्चित गर्नु छ र समाजवादतर्फ जाने आधार तयार गर्नु छ।
हिजो फर्केर हेरौँ त किन अहिले यतिसम्म तपाईँहरू पनि सरकारमा त पुग्नुभयो होइन। अब जस्तो वाम गठबन्धनको कुरा गर्ने हो भने नेकपा एमाले पनि कुनै कुनै बेला पुग्यो भनेपछि माओवादी अलिक बढी सरकारमा बस्यो भनेपछि त्यो गठबन्धन नभएकै कारणले विकास गर्न सकिएन, मुलुकलाई समृद्ध बनाउन सकिएन, आर्थिक हिसाबले होइन एकदम राम्रो गर्न सकिएन भन्ने हो र भने जस्तो तपाईँहरू पनि सत्तामा त पुग्नुभयो नि होइन। त्यो हिसाबले हेर्दाखेरि त तपाईँहरू पनि त कमजोर देखियो।
यसको दुईटा कुरा। एउटा कुरा के छ भनेदेखि हिजो हामी सरकारमा बेला बेलामा रह्यौँ पनि, त्यति बेला पहिलो कुरो त राजनीतिक अस्थिरता मुलुकमा थिँदै थियो। संविधान निर्माणको प्रश्न चाहिँ हाम्रा सामनेमा जबरजस्त रूपमा उपस्थित भएकै थियो र त्यसलाई निरूपण गर्ने काम बाँकी नै थियो। दोस्रो कुरा के थियो भन्दाखेरि अल्पमतको सरकार वा संयुक्त सरकार, हामीले विगतमा निर्माण गरेका सरकारहरू वा हामी सहभागी भएको, हामीले नेतृत्व कामहरू त दूरगामी महत्त्वका छन् नि।
जस्तो
जनताले नेपालमा पहिलो पटक जनताको पक्षमा सोच्ने, राष्ट्रको पक्षमा सोच्ने सरकार बन्दो रहेछ भन्ने कुराको अनुभूति त 51 सालमा मनमोहन अधिकारीले नेतृत्व गरेको सरकार हो नि। तपाईँ पछिल्लोचोटिको कुरा गर्नुहुन्छ भने कमरेड केपी ओली नेतृत्वको सरकारले जुन ढङ्गले कामलाई अगाडि बढाए, राष्ट्रको मनोबल त भत्तै माथि उठाएको थियो नि, जनतामा त त्यो आत्मविश्वास सञ्चारित गरेको थियो नि, गर्न सकिन्छ, हाम्रो देश हामी बनाउन सक्छौँ भन्ने त्यो मनोबल त उठाएको थियो। हामी त काम गर्दै थियौँ, धेरै ठुला चुनौती थिए, ती चुनौतीलाई सामना गर्दै हामी अगाडि बढ्दै थियौँ।
हेर्नुहोस्, एउटा पार्टी हुँदाखेरि चाहिँ गुट, उपगुट, झुन्ड होइन, अनेक खालका समस्याहरू झेलेको हामीले देखेकै छौँ। अझ बढी त्यो कम्युनिस्ट पार्टीहरूमा त्यो खालको समस्या रहँदै आयो विगतमा। अहिले त झन् दुईवटा शक्ति, दुईवटा पार्टी एक ठाउँ मिलेको छ होइन। त्यो आधारमा हेर्ने हो भने त्यहाँनिर बिचमा धोकाधडी होइन, त्यस्ता खालका चाहिँ अप्ठ्यारा सारा गाह्रा पर्दैन भनेर विश्वास गर्ने ठाउँ छ र भने?
एउटा चिज कुरा के हो भनेदेखि नि, यो तपाईँले देखिरहनु भएको छ नि, हामी दुईवटा पार्टी थियौँ नि, कतिले हामीलाई मिल्नै नसक्ने नदीका दुई किनारा भन्थे नि, होइन? त्यस्तो टिप्पणी तपाईँले पनि सुन्नुभयो होला नि। तर हामी त एउटै नदी प्रणाली बनेर बगिरहेका छौँ त। त्यस कारणले एउटा अपेक्षा छ, यो हाम्रो जुन गठबन्धन बनिरहेको छ, यो गठबन्धनका बिचमा आन्तरिक रूपमा दरार सिर्जना होस् भन्ने अपेक्षा छ। एक थरी शक्ति प्रवृत्तिहरू जनताको आशा छ कि यो गठबन्धन सबल सुदृढ ढङ्गले अगाडि बढोस्, आपसी एकतालाई मजबुत बनाएर अगाडि बढोस् भन्ने जनताको अपेक्षा छ। म तपाईँ मार्फत भन्न चाहन्छु, यो गठबन्धनमा दरार सिर्जना गरेर अनि आफ्नो पोलिटिकल स्पेस निर्माण गर्न सकिन्छ कि भनेर ठान्ने कसैले पनि त्यसरी सोच्ने दिन गए। अब हामी सुदृढ एकताका साथ अगाडि बढ्छौँ र हामीले कत्रा कत्रा चुनौतीहरू व्यवस्थापन गऱ्यौँ। हामीले कुन ठुलो समस्या आउँछ हाम्रो जीवनमा चाहिँ अगाडि बढ्ने सन्दर्भमा हामी प्रत्येक चुनौतीलाई सामना गरेर अगाडि बढ्छौँ।
भनेपछि भोलि गएर दुई पार्टी अहिले जुन सहमति गर्नुभएको छ, सहमति सार्वजनिक गर्नुभएको छ, त्यो अनुसार पार्टी एकीकरण हुन्छ
निश्चित रूपमा यो कुनै दुविधै छैन।
होइन। मैले पनि धेरै ठाउँको जिल्लाहरूको अनुभवले हेर्ने हो भने जिल्लाका नेतृत्वहरूले घोषणा नै गर्नुभयो, भाषण नै गर्नुभयो, माथि पार्टी एकता गरेन भने हामी हाम्रो जिल्लाबाट हामी पार्टी एकता गर्छौँ भनेर सन्देश पनि दिए होइन। त्यो आधारले हेर्ने हो भने तपाईँलाई के लाग्छ? तपाईँ अहिले गाउँ गाउँमा पुगिराख्नु भएको छ होइन, अब ठाउँ आफ्नो ठाउँमा घुमिराख्नु भएको छ, कार्यकर्ताको मनोबल चाहिँ हिजो वाम शक्ति एक हुँदाको र अहिलेकोमा कस्तोको भिन्नता, फरक के हो त्यो?
होइन, एउटा चाहिँ के छ भन्दाखेरि आम कार्यकर्तामा, जनतामा असाधारण उत्साहको स्थिति छ। मैले असाधारण भन्ने शब्द प्रयोग गरेँ, असाधारण उत्साहको स्थिति छ र जनतामा एउटा बलियो विश्वास स्थापित भएको छ कि यो वामपन्थी शक्तिले हिजो पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको हो। राजतन्त्रको अन्त्यका निम्ति, गणतन्त्रको स्थापनाका निम्ति, संविधान निर्माणका लागि र चाहिँ देशमाथि सङ्कट आइलाग्दा पनि त्यसलाई सामना गर्नका लागि धेरै ठुलो कामहरू गरेको हो र आउने दिनमा यो गठबन्धनले देशलाई अगाडि लान्छ, जनताका समस्या समाधान गर्छ भन्ने कुरामा आम जनतामा असाधारण विश्वास सिर्जना भएको छ, पहिलो कुरा। दोस्रो कुरो म के देख्छु भन्दाखेरि यो कार्यकर्ताको कुरा, जनताको कुरा गर्नुहुन्छ भने जनता र कार्यकर्ता, यति बेला कार्यकर्ताहरू प्राविधिक रूपले मात्रै अलग पार्टीमा छौँ भन्ने अनुभूतिमा हुनुहुन्छ। यो दुईटा पार्टीलाई औपचारिक रूपले एउटा बनाइसकिएको छैन नि, घोषणा गरिए पनि पार्टी एकता गर्छौँ भन्ने घोषणा गरे पनि पार्टी एकता भइ त सकेका छैन। त्यसले गर्दा अहिले प्राविधिक रूपमा मात्रै अलग अलग पार्टी भन्ने कुरा हो, नभए व्यवहारिक रूपमा यहाँ अलग पार्टीको अनुभूति नै छैन। एमाले, माओवादी यी दुईटै पार्टीका नेता कार्यकर्ताहरूमा अलग पार्टीको अनुभूति नै छैन। एउटै पार्टीको नेता, एउटै पार्टीको कार्यकर्ता भएर साथीहरू मैदानमा काममा लागिरहनु भएको छ।
त्यही त, कहिलेकाहीँ एउटा शब्द शब्दमा अल्झिने कम्युनिस्ट शक्तिहरू हो क्या होइन। हामीले विगतलाई हेरौँ, सामान्यत रस र दीर्घ है, यस्ता सानो सानो कुराहरूमा पनि एकदम समस्या आउने कम्युनिस्ट शक्तिहरू भोलि मिल्लान् र भन्ने कता कता क्वेसन त अझै पनि छ है। फेरि पनि
यस्तो छ नि, अब कसैलाई फुर्सद छ भने प्रश्न गरेर बस्ने समय बिताउने फुर्सद छ भने त्यो फुर्सदको सदुपयोग गरे हुन्छ।
हामी मिल्छौँ कि मिल्दैनौँ कि भन्ने जस्ता प्रश्नहरू गरेर बस्ने कसैलाई फुर्सद छ भनेदेखि त्यो फुर्सदको सदुपयोग गरे हुन्छ। तर मैले जनतामा त्यस प्रकारको आशंका देख्दिनँ, कार्यकर्तामा त्यो प्रकारको आशंका देख्दिनँ।
म नेतामा शङ्का गर्नु खोजेँ क्या, नेताहरू बिचमा चाहिँ शङ्का हो, अप्ठ्यारा होला कि भन्नु खोजेँ।
हामी नेतृत्व हामीले गरे हो नि यो त, नेतामाथि त शङ्का गर्नुपर्ने आवश्यकता किन छैन भने हामीले गरे होइन यो एकता हाम्रै इनिसिएसन होइन, हाम्रै पहलकदमी होइन, जसलाई हामीले चाहिँ यो बिन्दुमा लिएर आएका छौँ। कहिल्यै मिल्दैनन् भनिएका शक्तिहरूले यो चाहिँ साझा घोषणापत्र, साझा उम्मेदवार लिएर हामी चुनावको मैदानमा छौँ, पार्टी एकता गर्छौँ भनेर हामीले घोषणा गरेका छौँ। हामीले गरे होइन र यो। त्यस कारणले यो ठाउँसम्म हामीले ल्याइपुर्याउँ भनेदेखि पार्टी एकताको बिन्दुमा हामी दुई शक्तिका बिचको, दुई पार्टीका बिचको सम्बन्ध अगाडि बढ्छ।
भनेपछि अब यो राष्ट्रिय राजनीतिको सन्दर्भमा हामी यति नै गरौँ, किनकि हामीसँग समयको पाबन्दी पनि छ। तथापि अब जस्तो तपाईँ रूपन्देही 2बाट प्रतिनिधि सभाका लागि चाहिँ उम्मेदवार हुनुहुन्छ होइन, अब यहाँको अवस्थाको बारेमा सरसाथै तपाईँले असाधारण एउटा उत्साह समर्थनको कुरा त अघि गर्नुभयो, तथापि यहाँको अब अहिले राष्ट्रिय एजेन्डाभन्दा पनि अहिले स्थानीय जुन तपाईँको क्षेत्रको लागि एजेन्डा अर्थात् रूपन्देहीको लागि एजेन्डा चाहिँ खास अहिले के हो?
अब यो के छ भन्दाखेरि मैले दुई तिनवटा विषयहरू विगतमा अघि सार्दै आएको छु। पहिलो कुरो यो प्रदेशको विभाजनको सन्दर्भ थियो। प्रदेश विभाजन गर्न खोजियो, पहाड र तराईलाई अलग गर्न खोजियो। हामी त्यसका विरुद्ध निर्णायक ढङ्गले लड्यौँ, सदनमा सडकमा लड्यौँ। लाखौँ लाख जनता सडकमा ओर्लिएर प्रदेश विभाजनका विरुद्धको आन्दोलनमा जुन भूमिका निर्वाह गर्नुभयो। अब प्रदेश विभाजनको सम्भावना सदाका लागि टरेको छ। अब यो 5 नम्बर प्रदेश विभाजन गर्ने कोसिस यहाँ सफल हुन सक्दैन भन्ने कुरो स्थापित भएको छ। यो प्रदेश विभाजन विरुद्धको आन्दोलनले सफलता प्राप्त गरेसँगै यहाँका जनतामा एउटा जबरजस्त अपेक्षा के छ भनेदेखि यो प्रदेशको राजधानी अब कहाँ हुन्छ, प्रदेशको केन्द्र कहाँ हुन्छ भन्ने एउटा प्रश्न उपस्थित भएको छ। र मैले बारम्बार भन्ने गरेको छु, प्रदेशको राजधानी, प्रदेशको केन्द्र रूपन्देहीमा हुन्छ, बुटोलमा हुन्छ। यसका पछाडि केही कारणहरू छन्। एक, यो यसको चाहिँ प्रशासनिक सुगमता, पूर्वाधार लगायतका विषयहरू र जनताको अपेक्षाको विषय। जनताको अपेक्षा पनि यही छ, पूर्वाधार पनि यहीँ तयार भएको छ, तयार हुँदैछ र प्रशासनिक दृष्टिकोणले पनि, भौगोलिक प्रशासनिक दृष्टिकोणले पनि यही ठाउँ सुगम छ, अनुकूल छ। यी सबै दृष्टिकोणले प्रदेशको राजधानी बुटोलमा हुन्छ, हुनुपर्छ भन्ने यहाँका जनताको चाहना छ। र हामी प्रदेशसभामा दुई तिहाईभन्दा बेसी सदस्य सङ्ख्या प्रदेशको राजधानी रूपन्देहीमा हुन्छ भन्ने हिसाबले त्यो सङ्ख्या निर्वाचित गरेर जाने तयारीमा छौँ।
तर म यहीँनिर एउटा फेरि तपाईँको अब दाङबाट प्रतिनिधि प्रदेश सभाको लागि उम्मेदवार बन्नुभएका होइन, तपाईँकै पार्टीका नेता शङ्कर पोखरेलले पनि दाङलाई बनाइनेछ होइन प्रदेश सभाको चाहिँ राजधानी र केन्द्र यहाँ बनाइनेछ भनेर उहाँले आफ्नो एउटा चुनावी नारा बनाउनु भएको छ क्या।
अनि मैले
त्यो भइसकेपछि यहाँ त फेरि अलिकति विरोधाभास त बन्यो नि फेरि है
तपाईँलाई बताउँछु। त्यस कारणले कुरा के छ भने मैले अघि पनि भनिसकेको थिएँ, तपाईँले यो प्रश्न सोध्नु होला भन्ने लागेर मैले जवाब दिइसकेको छु। प्रदेश सभाको दुई के भनेदेखि सामान्य बहुमत मात्र होइन, प्रदेश सभाको करिब दुई तिहाई बहुमतले प्रदेशको राजधानी रूपन्देहीमा हुन्छ, बुटोलमा हुन्छ भनेर निर्णय गर्नेवाला छ। हामी त्यो तयारीका साथ छौँ। त्यस कारणले यो कुनै दुविधामा नरहनका लागि तपाईँ मार्फत सबै श्रोता महानुभावहरूलाई पनि आग्रह गर्न चाहन्छु, कुनै दुविधामा नरहनु हुनका लागि म आग्रह गर्न चाहन्छु, प्रदेशको राजधानी रूपन्देहीमा हुन्छ, बुटोलमा हुन्छ, बुटोलमा हामी बनाएर छाड्छौँ। पहिलो विषय यो।
होइन। यहीँ बनाउनै पर्ने कारण चाहिँ के भन्नुहोस् त?
दोस्रो, अनि यो
हिजो तपाईँले भन्नुहोला हिजो आन्दोलन यहाँ यति धेरै ठुलो आन्दोलनको उभार होइन यो प्रदेशको सन्दर्भमा लिएर राजधानी बनाउनुपर्छ भन्ने मागको सन्दर्भमा लिएर भन्नुहोला, तर भोलि गएर अर्को ठाउँ पनि त्यही हिसाबको जनउभार एउटा आन्दोलन त आउन सक्छ नि फेरि है।
अनि एउटा यो आन्दोलनले मात्रै तय गर्ने विषय होइन नि यो। मैले अघि भने नि त, यो आन्दोलनको विषयभन्दा पनि आवश्यकताको विषय हो, होइन। पूर्वाधारका दृष्टिकोणले यो ठाउँ उपयुक्त छ, प्रशासनिक सुगमताका दृष्टिकोणले यो ठाउँ उपयुक्त छ, जनताको चाहनाकै हिसाबले यो ठाउँ आवश्यक छ। यो तिनवटा कुरा, भौगोलिक र प्रशासनिक सुगमताको कुरा भयो, जनताको चाहनाको कुरा भयो, पूर्वाधारको कुरा भयो। यी तिनवटा कारणले गर्दा यो ठाउँमा हुन्छ र प्रदेशसभाले यो निर्णय गर्छ। यो पहिलो कुरा। दोस्रो, हामीले के भनेका छौँ भने रूपन्देही जिल्लालाई हामी यो क्षेत्रलाई र रूपन्देही जिल्लालाई विकासको नमुना बनाउन चाहेका छौँ, यो विकासको पाठशाला बनाउन चाहेका छौँ।
कसरी बन्छ भन्नुहोस् त विकास
यसका लागि विगतमा धेरै प्रकारका प्रतिकूलताहरू थिए नि हाम्रो माझमा, ती प्रतिकूलताहरूलाई चिर्दै हामीले विकासका केही महत्त्वपूर्ण आयोजनाहरू आरम्भ गरेका छौँ, अगाडि बढाएका छौँ। अब तपाईँसँग पनि समय छैन, मसँग पनि समय छैन, म त घर घरमा अब घर दैलोमा मत माग्न जाने बेला भइसक्यो। त्यसले गर्दा लामो समय लिएर व्याख्या गर्न त अहिले सम्भव हुँदैन। तर रूपन्देही जिल्लाको विकासमा दूरगामी महत्त्व राख्ने, हामीले दाबी गरे जस्तै रूपन्देही जिल्ला यो देशको विकासका दृष्टिकोणले नमुना जिल्ला बन्छ, यो क्षेत्र नमुना क्षेत्र बन्छ भन्ने हाम्रो दाबी जुन छ, त्यो दाबी पुष्टि गर्ने केही पूर्वाधार हामीले तयार गरेका छौँ, त्यो कामहरू अगाडि बढाएका छौँ। जस्तो उदाहरणको लागि म भन्न चाहन्छु, हामीले कालीगण्डकी छेडेर कालीगण्डकी नदीमा त्यो सुरुङ मार्ग, सुरुङ खनेर कालीगण्डकीको पानी तिनाउ नदीमा खसाउने, 100-125 मेगावाट बिजुली उत्पादन गर्ने, 1.5 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार गर्ने र पर्यटन प्रवर्धनका लागि पनि त्यो पानीलाई सदुपयोग गर्ने हिसाबले कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजना सुरु गर्न हामी त्यो गर्न गइरहेका छौँ। यो आयोजना को डिपिआर विस्तृत परियोजना प्रतिवेदन तयारीको चरणमा छ। यो विस्तृत परियोजना प्रतिवेदनको काम सकिने बित्तिकै हामी यसलाई कन्स्ट्रक्सनमा, निर्माणमा लैजान्छौँ। यो आयोजना मात्रै पनि यो जिल्लाको लागि धेरै धेरै महत्त्वको आयोजना छ। पहिलो कुरा यो। दोस्रो, हामीले चाहिँ वास्तवमा यो चौडा सडक, व्यवस्थित सडकको अवधारणा हामीले सुरु गरेका छौँ। यहाँ बुटवल सुनौली 6 लेनको सडक हामीले हाम्रो इनिसिएसन, हाम्रो पहलकदमी हो। यद्यपि त्यो केही विलम्ब भएको छ, ढिलासुस्ती भएको छ, गुणस्तरीय कामहरू भइरहेको छैन। यो बाटोमा हामीले धेरै गम्भीरतापूर्वक त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने पनि आवश्यकता छ, हामी हेर्दै पनि छौँ। तर यो बुटवल सुनौली 6 लेन सडक चाहिँ सम्पन्न भएर हामी बुटवल र सुनौलीका बिचको दूरीलाई 10 मिनटको हाराहारीमा खुम्चाउन खोजिरहेका छौँ। यो हामीले चाहिँ यहाँको विकासमा धेरै महत्त्वको योजना छ। त्यस्तै गरी अहिले यसबिचमा हामीले के गरेका छौँ भन्दाखेरि बुटवलको राजमार्ग चौराबाट नारायणघाटसम्म, गैँडाकोटसम्म को बाटोलाई पनि हामी जङ्गलमा 4 लेन, बस्तीमा सर्भिस लेन समेत गरेर 6 लेनको एउटा इन्टरनेसनल स्ट्यान्डर्डको सडकमा यसलाई अपग्रेड गर्दै स्तरोन्नति गर्दैछौँ। त्यसको प्रक्रिया अगाडि बढिसकेको छ, टेन्डर सेन्डर आह्वान भइसकेको छ। यो सडक हामी निर्माण गर्छौँ। त्यसै गरी हामीले यो तिनाउ दानव कोरिडोर सडकको कुरा गरेका छौँ। तिनाउ र दानव नदीको दुवै किनारामा पक्कै मेसनरी वाल लगाएर ग्रिन बेल्ट सहित फुटपाथ सहितको डबल लेनको बाटो बनाउने दुवै किनारामा हामी यो प्रक्रियालाई अगाडि बढाउँदैछौँ। त्यो सर्वे डिजाइनको काममा हामी प्रवेश गरेका छौँ। त्यस्तै गरी हामीले बेलबासदेखि बेथरीसम्मको सडक चाहिँ 4 लेनको सडक बनाउँदैछौँ, जुन सडकलाई बिचमा नहरले डिभाइडरको काम गर्छ। देशमै एउटा चाहिँ नमुना सडकका रूपमा त्यो हाम्रो निर्माणको प्रक्रियामा अगाडि बढी नै सकेको छ, त्यसलाई हामी छिटो सम्पन्न गर्छौँ। बेलबासदेखि नुवाकोट भएर झुम्सा जाने अर्को वैकल्पिक सडक हामी निर्माण गर्दैछौँ, पर्यटकीय सडक, त्यसलाई हामी पुरा गर्दैछौँ। झुम्सा खोला के चाहिँ यो चाहिँ सिद्ध बाबाको पहिरोले जुन प्रकारको जोखिम सिर्जना गरेको छ, त्यसको विकल्पमा हामी सुरुङ मार्ग या नदीको माथि माथि करिब 3-3.5 किलोमिटर लामो पुल बनाएर त्यो सिद्ध बाबाको जोखिमबाट जोगिने त्यो चाहिँ सुरक्षित यात्रा सुनिश्चित गर्ने त्यस प्रक्रियामा हामी छौँ। हामीले कोरलादेखि बेनी, बागलुङ, रिडी भएर तानसेन भएर बुटवल भएर चाहिँ सुनौली जाने जुन यो उत्तर दक्षिणको सडक छ, यो सडकलाई हामी द्रुत गतिमा निर्माणको प्रक्रियालाई अगाडि बढाउँदैछौँ। खास गरी कालीगण्डकी कोरिडोरलाई पुरा गर्ने र यो सब चिज गरेर यसलाई उत्तर दक्षिणको चाहिँ एउटा चाहिँ यस रूपमा गर्न खोज्दैछौँ। हामीले चाहिँ सिद्धार्थ राजमार्गलाई त्यसलाई 4 लेन 6 लेन बनाउन त भौगर्भिक अवस्थाले सम्भव हुँदैन। यसलाई हामी डेडिकेटेड डबल लेन बनाउन खोज्दैछौँ। डेडिकेटेड डबल लेन को बाटोमा एउटा गाडी बिचमा बिग्रेर बसिरहेछ भने पनि दुईवटा गाडी क्रस हुने सम्भावना हुन्छ र त्यो ढङ्गले हामी लग्दैछौँ। र त्यो डेडिकेटेड डबल लेनको सडक बनाइसकेपछि हामी बुटवल तानसेनको दूरीलाई हामी आधा घन्टा को हाराहारीमा चाहिँ लिएर आउन चाहन्छौँ। हामीले चाहिँ यो बृहद लुम्बिनी चक्रपथ, लुम्बिनी अञ्चलका पुरानो लुम्बिनी अञ्चल, यसका 6वटै जिल्लाहरूलाई कभर गर्ने गरी हामीले बृहद लुम्बिनी चक्रपथको अवधारणा अघि बढाएका छौँ। हामीले चाहिँ यो त्रिवेणी धामदेखि परासी, भैरवा, लुम्बिनी भएर तिलौराकोट, बहादुरगञ्ज निस्कने जुन सडक छ हुलाकी राजमार्ग, त्यसलाई फोर लेनको सडकमा स्तरोन्नति गर्दैछौँ। हामीले भैरवामा एउटा अत्याधुनिक एउटा इन्टरनेसनल स्ट्यान्डर्डको क्रिकेट मैदान हामी बनाउँदैछौँ। हामीले हाम्रो सृजना हो, हाम्रो पहलकदमी हो कि हाम्रो आँगनमा फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट निर्माण गर्ने काम हामीले आरम्भ गरेका छौँ। त्यसमा समस्याहरू देखिएका छन्, तर ती समस्याका बावजुद पनि हामीले यो निर्माण कार्य सम्पन्न गर्नुपर्छ, गर्छौँ। हामी त्यस ढङ्गले अगाडि बढेका छौँ। र हाम्रो आँगनमा बुटवलमा आकाशबाट हेर्दा नेपालको झन्डा आकारको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, काठमाडौँको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभन्दा पनि अझ आकर्षक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण गर्दैछौँ। र त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको समीपमा एउटा वर्ल्ड क्लासको हामीले चाहिँ यो एक्जिबिसन सेन्टर, प्रदर्शनी स्थल निर्माण गर्दैछौँ अर्बौँको लगानीमा। हामीले चाहिँ बुटवल र तिलोत्तमा नगरपालिकाको सिमानामा, तिलोत्तमा नगरपालिकाको वडा नम्बर 1 र 8 मा करिब 200 बिघा जमिनको प्रबन्ध गरेर सरकारी स्वामित्वको मेडिकल कलेज स्थापना गर्दैछौँ। हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयलाई बहुविषय मल्टी फ्याकल्टी युनिभर्सिटीको रूपमा डेभलप गर्ने हिसाबले त्यसको पूर्वाधारको का लागि हामीले पहल गरिरहेका छौँ। हामीले यो ठाउँका जनताको खानेपानीको समस्यालाई स्थायी रूपमा समाधान गर्नका लागि प्रत्येक नागरिकले प्रत्येक घरमा शुद्ध र पर्याप्त पानीको सुनिश्चितता गर्नका लागि अर्बौँको लगानीमा झुम्सा खोला खानेपानी आयोजना र त्यो सँगसँगै अरू पनि थुप्रै आयोजनाहरू सुरु गर्दैछौँ, जसलाई हामी एक आपसमा आबद्ध गरेर खानेपानीको समस्यालाई हामी स्थायी रूपमा समाधान गर्ने कोसिस गर्दैछौँ। हामीले थुप्रै पार्कहरू, उद्यानहरू निर्माण गर्दैछौँ। हामीले चक्रपथहरू निर्माण गर्दैछौँ। तिलोत्तमामा चक्रपथ निर्माण गर्दैछौँ। हामीले सैना महिनामा चक्रपथ निर्माण गर्दैछौँ। बुटवलको वडा नम्बर 12 र 13लाई कभर गर्ने गरी चक्रपथ निर्माण गर्दैछौँ। यस खालका कामहरू गर्दैछौँ। मैले तपाईँसँग हामी ल्यान्डफिल साइटको व्यवस्थापन, फोहोर प्रशोधनको व्यवस्थापन गर्दैछौँ। र यसरी हामी यो ठाउँलाई सफा, सुन्दर, हराभरा, विकसित सहरको रूपमा हामी विकास गर्न गइरहेका छौँ।
कति समय लाग्ला भन्नुहोस् त? तपाईँले भन्नुभएको यति कतिदेखि कति समय लाग्ला, यो एउटा अनुमान गर्न सकिएला नि होइन?
र म तपाईँलाई म अझै तपाईँलाई म भन्छु, हामीले चाहिँ के छ भने यो सहरलाई मानवताको सहर जोड दिएर भन्न चाहन्छु। यो ठाउँलाई, यो जिल्लालाई, यो क्षेत्रलाई, यो सहरलाई हामी मानवताको सहरको रूपमा विकास गर्न चाहेका छौँ। मानवताको सहर जहाँ मानवीय मूल्यहरू हैन, उत्कृष्ट मानवीय मूल्यहरूको के भनेदेखि संरक्षण गरिएको हुन्छ, सम्वर्धन गरिएको हुन्छ, त्यसद्वारा मानिसहरू चाहिँ के भन्छ परिचालित भएका हुन्छन्। त्यस प्रकारको मानवताको सहरको रूपमा हामीले यसलाई विकास गर्ने त्यो अठोट गरेका छौँ। यी यस खालका कामहरू जुन हामीले सुरु गरेका छौँ, यी कामहरूका साथसाथमा मैले अर्को एउटा कुरा राख्न चाहन्छु। विगतमा म अर्थमन्त्रीको हैसियतमा त्यो जिम्मेवारी सम्हालिरहँदाखेरि मैले यो बुटवलदेखि बुटवल, तिलोत्तमा, सिद्धार्थनगर, पूर्वमा रोहिणी नदीसम्म, पश्चिममा तिनौ नदीको पश्चिममा जोडिएका गाउँपालिका र नगरपालिकाहरू समेतलाई लिएर हामीले एउटा चाहिँ यो महानगर निर्माण गर्ने अवधारणा अघि सारेका थियौँ, मैले सारेको थिएँ। तर अब केही पेटी इन्ट्रेस्टको कारणले, सङ्कीर्ण राजनीतिक स्वार्थको कारणले त्यो महानगर बनाउने योजना मैले पार्लियामेन्टमा प्रस्तुत गरेको, पार्लियामेन्टले पास गरेको योजनालाई कार्यान्वयन गरिएन। होइन,
भनेपछि यसलाई महानगर, भविष्यमा महानगर पनि बनाउने भन्ने।
सरकार बदलिएपछि त्यो महानगरको योजना कार्यान्वयन गरिएन। म भन्न चाहन्छु यो महानगर हामीले यो ठाउँलाई बनाएर छाड्छौँ। चुरीको काखदेखि चाहिँ दक्षिणको सिमानासम्म, पूर्वमा रोहिणीदेखि पश्चिममा चाहिँ तिनुवा नदीको पश्चिम किनाराका गाउँपालिका नगरपालिकाहरूलाई समेत समेटेर हामी यसलाई महानगर बनाउँछौँ। र महानगर बनाउँदा हामीले के गर्छौँ भनेदेखि महानगरको सबभन्दा पहिला गुरु योजना निर्माण गर्छौँ, विख्यात योजनाविदहरूलाई आमन्त्रण गरेर, र त्यो गुरु योजना निर्माण गरिसकेपछि त्यो गुरु योजनालाई फलो गरेर हामी यसको निर्माण कार्यलाई अगाडि बढाउँछौँ र देशको सबैभन्दा व्यवस्थित महानगरमा यो ठाउँलाई लिएर जान्छौँ। र मैले बारम्बार भन्ने गरेको छु, केन्जो टाङ्गेले निर्माण गरेको लुम्बिनीको गुरु योजना त्यो चाहिँ पर्याप्त भएको छैन, त्यसलाई पनि कार्यान्वयन गर्नु छ। तर त्यसका साथसाथमा हामीले अब यो चाहिँ के भन्दाखेरि रामग्राम, देवदह, लुम्बिनी, तिलोराकोट र त्यसका आसपासका बुद्धिस्ट साइटहरूलाई पनि कभर गरेर हामीले बृहत लुम्बिनी गुरु योजना निर्माण गर्नु छ। त्यो बृहत लुम्बिनी गुरु योजना निर्माण गरेर हामी अगाडि जान्छौँ र यो वास्तवमा अरू दृष्टिकोण, पर्यटकीय दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण ठाउँ हुन्छ। म भन्न चाहन्छु मानिसले धेरै प्रगति गर्ला, ठुला ठुला संरचनाहरू निर्माण गर्ला, तर संसारमा कसैले पनि अर्को लुम्बिनी बनाउन सक्दैन। त्यो लुम्बिनी हामी कहाँ छ, हाम्रो आँगनमा छ र यो हाम्रो प्रगतिको लागि र दुनियाँकै लागि त्यति महत्त्वपूर्ण यो चाहिँ ऐतिहासिक स्थल हो, सांस्कृतिक स्थल हो, पुरातात्विक स्थल हो। त्यस हिसाबले हामी यसलाई लिएर जान्छौँ। र यो मेरो दाबी के छ भनेदेखि यी मैले जे जे कुराहरू गरेको छु यी आयोजनाहरू हामी चाहिँ अगाडि बढाउँछौँ र देशमा विकासका दृष्टिकोणले रूपन्देही जिल्लालाई विकासको नमुना बनाउँछ। यो मेरो दृढ सङ्कल्प हो र मेरो बाँकी जिन्दगी यही उद्देश्यको लागि समर्पित हुन्छ।
त्यही त तपाईँले यो महत्त्वपूर्ण र एउटा महत्त्व एउटा हिसाबले महत्त्व राख्ने रूपन्देही मात्र नभएर देशकै लागि पनि महत्त्व राख्ने एउटा योजनाहरू प्रस्तुत गरिरहँदाखेरि नि तपाईँको यहाँ तिनवटा निर्वाचन क्षेत्र होइन, म त्यहीँ जोडेर
मैले अर्को एउटा छोडेँ, अर्को के छोडेँ भन्दाखेरि बुटोलबाट कोहलपुर भएर महेन्द्रनगर जाने, पश्चिम जाने जुन बाटो छ, पूर्व पश्चिम राजमार्ग छ, बुटोलबाट गैँडाकोट जस्तै सेकेन्ड फेजमा हामी बुटोलबाट लमही भएर कोहलपुरसम्म जाने सडक हामी त्यस रूपमा जङ्गलमा 4 लेन र बस्तीमा 6 लेनको सडक बनाउँछौँ।
सडक विस्तारको कुरा छ त्यो अर्को पाटो भयो, त्यो त एउटा राष्ट्रिय महत्त्वकै योजना पनि हुने भयो। तथापि मैले जोड्न खोजेको यहाँ तपाईँ जसरी अहिले निर्वाचनमा लागेर एउटा महत्त्वका एउटा हिसाबले अरूले यसो सुन्दाखेरि महत्त्वाकांक्षी नै लाग्ने, तर तपाईँले विगतमा गर्दै आउनुभएको कुराले त्यसलाई पुष्टि पनि गर्दै आएको कारणले त्यति धेरै महत्त्वाकांक्षी होइन कि जस्तो पनि लाग्ने होइन। किनकि तपाईँ एउटा मुलुकको एउटा अर्थमन्त्री भइसक्नु भएको अनुभवको हिसाबले पनि कसरी गर्न सकेला भन्ने तपाईँमा अनुभव पनि छ। तथापि फेरि यहाँ तपाईँ एक्लैले जित्दाखेरि होइन त्यो काम त सबै गर्न नसकेला होइन, अर्थात् आफ्नो एउटा मत मिल्ने सबैजनाले विजयी हासिल गर्दाखेरि न तपाईँले जुन खालको योजनाहरू भनिराख्नु भएको छ नि त्यो योजनाहरू पुरा गर्न सके सजिलो होला नि है। के छ यहाँको आङ्कलन के छ जस्तो निर्वाचनको आङ्कलन
ठिक हो। यहाँ चाहिँ अघि पनि मैले तपाईँसँग भने कि हामी यो रूपन्देही जिल्लामा अब 5वटा प्रतिनिधि सभाको क्षेत्र हो होइन, 5वटा क्षेत्रमा हामी 4वटामा त जिति नै सकेका छौँ। 1, 2, 3 र 5 नम्बर क्षेत्रमा हामी चुनाव जिति नै सकेका छौँ। 4 नम्बर क्षेत्रमा पनि हामी प्रतिस्पर्धाका साथ विजयी उन्मुख छौँ र हामी त्यहाँ पनि चुनाव जित्छौँ भन्ने होइन। विगतमा हामी अलिक कमजोर पनि रहेको ठाउँ थियो र हामी चुनाव जित्ने नै तयारीका साथ अगाडि बढेका छौँ।
भनेपछि
र यसरी के छ भने अब म यो निर्वाचनमा म एक्लै जितिरहेको छैन होइन, धेरै मेरा घनिष्ठ सहयोगी साथीहरू हुनुहुन्छ, सहकर्मी साथीहरू हुनुहुन्छ। 1 नम्बरमा चाहिँ छविलाल विश्वकर्मा हुनुहुन्छ, 2 नम्बरमा म छु, 3 नम्बरमा घनश्याम भूषालजी हुनुहुन्छ, 4 नम्बरमा ओमप्रकाश गोहिलारी हुनुहुन्छ, 5 नम्बरमा लीलाराम आचार्य हुनुहुन्छ। हामी सबै नै चुनाव जित्दैछौँ।
हुन्छ यहाँले
प्रदेश सभाका पनि साथीहरू अब अहिले के छ अनुकूलता भनेदेखि हामी अब यो प्रदेश सभामा पनि जो जो साथीहरू हुनुहुन्छ ती एकदम अनुभवी परिपक्व साथीहरूलाई हामीले अघि सारेका छौँ। उदाहरणको लागि यही रूपन्देही जिल्लाको चाहिँ के भन्दाखेरि यो यहाँ भोजप्रसाद श्रेष्ठ, लीला गिरी जस्तो साथीहरू हुनुहुन्छ, कृष्ण नेउपाने, माधव शर्मा जस्तो साथीहरू हुनुहुन्छ, त्यो तुलसी चौधरी लगायतका साथीहरू हुनुहुन्छ। यसरी चाहिँ हामी अब मर्चबार जस्तो ठाउँमा हामीले चाहिँ पल्लवी शुक्ला जस्तो एकदम प्रभावकारी महिला नेतृत्वलाई चुनावमा उठाएका छौँ, भूमेश्वर ढकाल जस्तो साथीहरू हुनुहुन्छ। यसरी हामी चाहिँ समग्रतामा यसलाई चाहिँ माथि उठाउँदैछौँ। हामी यो एउटा दुईवटा ठाउँ होइन कि समग्र जिल्लालाई नै वामपन्थी शक्तिले जित हासिल जिल्ला गरेको जिल्लाका रूपमा बनाउँदैछ। हामीले अर्को एउटा महत्त्वपूर्ण आयोजना अगाडि बढाएका छौँ, मोतीपुर औद्योगिक क्षेत्र। यो औद्योगिक क्षेत्र देशका औद्योगिक क्षेत्रहरूमध्ये नमुना औद्योगिक क्षेत्र हुनेछ। यसका लागि हामीले जमिनको करिब 1000 बिघा जमिनको प्रबन्ध गर्दैछौँ। त्यसमध्ये करिब 700-800 बिघा जमिनको प्रबन्ध भइसकेको छ। अब अहिले हामी यो ठाउँमा आधुनिक इन्डस्ट्रियल पार्क, एकदम मोडर्न औद्योगिक क्षेत्र निर्माण गर्ने हिसाबले त्यसको डिजाइनको चरणमा, गुरु योजना निर्माणको चरणमा प्रवेश गरेका छौँ र पूर्वाधार निर्माणका कामहरू हामीले अगाडि बढाउँछौँ र यहाँ धेरै ठुला है लगानीकर्ताहरूलाई हामी यो ठाउँमा आकर्षित गर्छौँ। यो यहाँको विकासका लागि, रोजगारीका अवसरका लागि पनि धेरै महत्त्वपूर्ण आयोजना छ।
हुन्छ, यहाँ चुनावी प्रतिस्पर्धा हुनुहुन्छ, यहाँलाई शुभकामना छ।
धन्यवाद।
हामी यहाँले समय दिनु समयको लागि धन्यवाद छ।
धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेदवार विष्णु पौडेलसँग। खास गरेर चुनावी अभियान, चुनावी एजेन्डाका सन्दर्भमा आज हामी छलफल गरौँ। भोलि अर्को विषयवस्तु र व्यक्तित्वको साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।